वार्ड नम्बर 5 र वार्ड नम्बर 13 यस्तोमा हाम्रो दुईजना डाइनामिक वडा अध्यक्षज्यूहरू हुनुहुन्छ। उहाँहरूले आफ्नो प्रोग्राम एउटा नमुना चिज पेश गर्नुभएछ। 5 नम्बरका हाम्रा वडा अध्यक्ष र 13 नम्बरका वडा अध्यक्षज्यूहरूले यो नेपालको केसमा मैले भन्न चाहन्छु कि दुईजनाले मिलेर प्रत्येक प्रोग्राम गर्नुहुन्छ, यो एउटा नमुना हो। यसमा लिजाले यदि हामीहरू नगरपालिका टु नगरपालिका या कुनै कन्ट्रीको पालिका र हाम्रो पालिकाबाट हामीहरू कुनै पनि प्रोग्राम लन्च गर्छौँ, त्यसमा लिजा एउटा संस्था हो, उसले नम्बरिङ गर्छ, नम्बर पोइन्ट दिन्छ। यो त्यस्तै हाम्रो वार्ड नम्बर 5 र 13 ले यति महत्त्वपूर्ण प्रोग्राम गर्नुभएछ। वार्ड अध्यक्षजी र उहाँको सम्पूर्ण टिमहरू नमुना प्रस्तुत गर्नुभएछ, त्यसको लागि म बधाई र शुभकामना दिन चाहन्छु। जुन काम 5 घन्टामा हुन्छ उहाँहरूले 2.5 घन्टामा गरिदिनुहुन्छ। त्यसको लागि टाइमको बारेमा उहाँहरूले हामीहरूले पाठ सिकाउँदै हुनुहुन्छ कि टाइमको कति महत्त्व हुन्छ। त्यस कारणले उहाँको सम्पूर्ण टिमलाई बधाई र शुभकामना यो मानेमा दिन चाहन्छु। र जहाँसम्म आँखाको सवाल हो, निःशुल्क आँखा शिविर सिद्धार्थनगर नगरपालिका रणअम्बिका आँखा अस्पतालको सहयोगमा डाक्टर अहिले हाम्रो वकिल साहबले कमलराज जोशीजीले भनिसक्नु भएको छ, अपरेसनको फ्री छ, थुप्रै चिजको फ्रीको बारेमा बताउनु भयो। आँखा अस्पतालको बारेमा उहाँले डिटेलमा धेरै चिज बताइसक्नु भएको छ र योभन्दा पहिला पनि हाम्रो आँखा अस्पतालको डाक्टर साहबले पनि ब्रिफ गरिसक्नु भएको छ। त्यसमा म जान चाहन्न किनकि आँखाको विज्ञ डाक्टर साहब हो, आँखामा धेरै आफ्नो टाइम खर्च गर्नुभएको छ हाम्रो वकिल साहब। त्यस कारणले हामीहरूको के मात्र यति छ कि हाम्रो 1 देखि 13 का सम्पूर्ण वार्ड अध्यक्षका वार्डमा बस्ने सम्पूर्ण मेरा आदरणीय दाजुभाइ दिदीबहिनी बुवा आमाको आँखाको बारेमा कुनै प्रब्लम नहोस्। प्रब्लम क्रिएट हुनु बित्तिकै सिद्धार्थनगर नगरपालिकाले आँखासित कोलाबोरेसन गरेछ। तपाईँहरूको प्रत्येक आँखाको प्रब्लमलाई हामी सल्भ गर्छौँ। आउने दिनहरूमा जहाँ बजेटको सवाल छ, हामीहरू बजेटमा पनि राम्रो बजेट हाल्ने प्रयास गर्छु। सिद्धार्थनगर नगरपालिकाको यो जिल्लामा सबभन्दा थोरै बजेट आएछ। सरकारको आँखा कहाँ गएछ? यो जिल्ला सदरमुकाम हो, नेपालको मुटु हो यो। काठमाडौँ पछि यो दोस्रो नम्बरमा पर्छ। जहाँसम्म यो देशमा इन्ट्री गर्ने सबभन्दा बढी यात्रु पैदल र फोर व्हिलरबाट यो इन्ट्रीबाट बेलैया बाटोबाट आउँछ र यो देशको लाइफ लाइन हो। तर सरकारको ध्यान कता गएछ? कुनै पार्टी बेसिसमा काम गरिरहेछ कि बिल्कुल काठमाडौँमा बसेर कुनै जानकारी छैन त्यस्ता हचुवाको भरमा हालिरहेछ बजेट। यो केन्द्र हो, सेन्टर हो जिल्लाको, तर यहाँ बजेट जिल्लामा सबभन्दा थोरै बजेट छ। उनको मनमौजी छ, बसेर मन्त्रालयमा बजेट आफ्नो मनमौजी गरिरहेछन्। सिद्धार्थनगरको नाम जस्तो लागिरहेछ, नामै थाहा छैन उहाँहरूलाई। त्यस कारणले यो नेपाल सरकारको म ध्यान आकृष्ट गर्न चाहन्छु यो प्रोग्राम र मिडियाको मार्फतबाट कि आँखा खोल्नुहोस्, आँखाको अपरेसन आएर यदि आँखामा कमजोरी छ या कुनै रोग छ भने रणअम्बिका आँखा अस्पतालमा आफ्नो आँखाको औषधि गराइहाल्नुहोस्, बल्ल बजेट बनाउनुहोस्। त्यस्तो आँखा अन्धो भएर बजेट बनाउनुहुन्छ भने डेभलपमेन्ट देशको हुँदैन। सदरमुकामको डेभलपमेन्ट भएन, बोर्डरको इन्ट्रान्स पोइन्टको डेभलपमेन्ट हुँदैन भने काठमाडौँ बसेर सिंहदरबारमा बजेट बनाएर डेभलपमेन्ट हुन्छ। यो मिडियाको मार्फतबाट म नेपाल सरकारको यो मन्त्रालयको ध्यान आकृष्ट गराउन चाहन्छु। यो तपाईँहरू हार्ड भाषामा लेख्नुहोस्, सफ्ट भाषामा नलेख्नुहोस्, राम्रो भाषामा लेख्नुहोस्। मेयरले यस्तो भनिरहेछ, अपरेसन गराउनुहोस् आएर आँखामा गडबडी छ, बजेट बनाउँदामा हाम्रो बजेट किन कमाएछ? त्यस कारणले यो महत्त्वपूर्ण प्रोग्रामको म फेरि पूर्ण सफलताको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म कसैको पनि आँखा सिद्धार्थनगरको नजरमा कसैको आँखा गडबड नहोस्। यदि कसैले प्रब्लम क्रिएट हुन्छ भने उसको सारा जिम्मेवारी लिएर हामीहरू रणअम्बिका आँखा अस्पतालसित समन्वय गरेर तपाईँहरूको आँखाको कुनै पनि प्रोग्रामको कुनै पनि परेशानीको हामीहरू अवश्य नै निदान गर्छौँ भन्दै म सिद्धार्थनगर नगरपालिकाको सम्पूर्ण परिवारले पनि बधाई दिन चाहन्छु र रणअम्बिका आँखा अस्पतालका सम्पूर्ण परिवारले पनि बधाई दिँदै सम्पूर्णजनाको सुस्वास्थ्य दीर्घायुको फेरि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आफ्नो सानो मन्तव्य पनि अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
सिनपा वडा नम्बर 5 र 13 को संयुक्त आयोजनामा यो हामी दिया तरे अँध्यारा भन्छौँ। हामी यहीँ यत्रो ठुलो इन्स्टिट्युट छ, तर हामी सेवा लिन कन्जुसाइ गरिरहेका छौँ, यत्र तत्र बाहिर घुमिरहेको अवस्था छ। यहाँ मित्र राष्ट्र भारतबाट 50,000 तपाईँको भिड बिहानै 4 बजेदेखि गेटमा लाइन लागेको हामी मर्निङ वाक जाँदाखेरि देखिरहेका हुन्छौँ। तर हामी स्वास्थ्यको क्षेत्रमा हामी अलि सचेत छैनौँ, कता कता रुमलिरहेको पनि हामीले अनुभूति गरेका छौँ।
ब्याङ्क रोडमा सिटी क्लिनिक पनि खोलेको छ, त्यहाँ पनि सेवा लिन सक्नुहुन्छ भन्ने म आग्रहका साथ सिद्धार्थ नगरपालिका विकास निर्माणका साथसाथै शिक्षा स्वास्थ्यमा विशेष सचेत हुँदै यसमा लगानी केन्द्र लगाइरहेको बेहोरा पनि जानकारी गराउन चाहन्छु। यहाँ मेयर साहबले पनि भन्नुभयो अघि भर्खरै यहाँ मोतिया सिद्धार्थ नगरपालिकाको आर्थिक सञ्चालनमा मोतियाबिन्दको अपरेसन वडाबाट सिफारिस भए पश्चात त्यो अपरेसन निःशुल्क हुने व्यवस्था हुनुपर्छ जस्तो लाग्छ। र मेयर साहबलाई पनि म आग्रह राख्छु, अलिकता ट्रेक चेन्ज भयो जस्तो लाग्छ, वडाबाट सिफारिस गरेर निःशुल्क, किनभने अहिले सारा भार वडामा सारा भार सिफारिसदेखि सबै वडाको दायित्व भएको कारणलाई यसको व्यवस्थापन यो वडाबाट नै सिफारिस भएर ती बिमारीहरूको आँखाको मोतियाबिन्द अपरेसन गर्ने कार्यलाई अगाडि बढाउनुपर्छ भन्ने पनि म आग्रह गर्न चाहन्छु। यसको साथसाथै हामी किन मोतियाबिन्द अपरेसनमा मात्र किन सीमित हुने, किनभने हामीले स्वास्थ्यको क्षेत्रमा मृगौला डायलिसिस गर्ने, मुटु रोग, पक्षघात रोग लगायतमा नेपाल सरकारले पनि वडाबाट सिफारिस दिएपछि, नगरपालिकाले सिफारिस दिएपछि तपाईँको रकम, तपाईँको निःशुल्क अपरेसन केही रकमको छुट भएर गर्ने कार्यक्रम छ, त्यसको पनि सुविधा लिनुहुन पनि म आग्रह गर्न चाहन्छु। यसको साथै म मेयर साहबलाई म ध्यान आकर्षण के गर्न चाहन्छु भने मोतियाबिन्द मात्र होइन, रतौन्धो, तपाईँको यो जलबिन्दु भन्ने धेरै खर्च लाग्ने आँखाको रोगहरू छ, त्यो रोगको पनि अपरेसन गराउने कुरामा हाम्रो ध्यान जानुपर्छ। हामी सचेत कन्ते हुनुपर्छ। हामीले ती नसक्ने विपन्न वर्गमा भएका ती बिरामीहरूलाई पनि हामीले लगानी गर्नुपर्छ। हामीले आफ्नो दायराहरू विस्तार गर्नुपर्छ भन्ने म आग्रहका साथ आउने दिनमा मेयर साहबले पनि भनिसक्नु भएको छ, यो हामीले यो स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा हाम्रो तयारी लगानीको मात्रा निश्चित रूपमा बढ्नेछ भन्ने पनि यहाँहरूलाई विश्वास दिलाउँदै आज हामी छोटो समयमै हामीले हरेक वर्ष यो निःशुल्क आँखा शिविर हामीले सञ्चालन गरेको बेहोरामा जानकारी गराउन चाहन्छु। निकट भविष्यमै वडा नम्बर 5 ले ज्येष्ठ नागरिकहरूलाई तीर्थयात्रा गराइसक्यो। अब ज्येष्ठ नागरिकहरूलाई यो पौष्टिक आहार वितरण कार्यक्रम पनि गर्दै हुने बेहोरा जानकारी गराउँदा हामी खबर गर्नेछौँ। यो हाम्रो अन्तिम अवस्था, यो लास्ट लास्ट बजेटको पनि अन्तिम भएको कारणले गर्दा हामी तदारुकताका साथ सिनपा वडा नम्बर 5 ले आफ्नो वडावासीहरूलाई एउटा रोजगारीको अवसर सिर्जना गर्नको लागि ब्युटिसियनको तालिम अहिले सञ्चालन भइरहेको छ। कम्प्युटर बेसिकको कम्प्युटर तालिम पनि हामी अब नाम कलेक्सन गर्दै निकट भविष्यमा सुरु गर्दैछौँ। एमसी तालिम पनि हामीले सञ्चालन गर्दैछौँ। त्यसकारण म के आग्रह गर्न चाहन्छु भने हामीलाई वडामा सम्पर्क गर्नुहोला, नाम लेखाउनुहोला। यतिजना भएपछि बल्ल सञ्चालन गर्न हामीलाई सजिलो हुनेछ भन्ने बेहोराका साथ छोटो समयमा हाम्रो निम्तालाई स्वीकार गरी पाल्नु भएका सम्पूर्ण अतिथिगण, महिला स्वयंसेविका, वडावासीहरू तथा लुम्बिनी रण अम्बिकाका स्वास्थ्यकर्मी अनि त्यसपछि हामीलाई प्राविधिक सहयोग गराउने हाम्रा वरिष्ठ अधिवक्ता कमललाल जोशीज्यू, मेयर साहब सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद दिँदै यो प्रथम सत्रको कार्यक्रम समुद्घाटन कार्य यहीँ समापन हुँदै अब।
यहाँ अब आँखा शिविर र आर्थिकको कुरा आयो, हाम्रो कानुन सल्लाहकारले भन्नुभयो। यो आर्थिकको पाटो भनेको के रहेछ भने अहिलेको 21 यो अहिलेको तपाईँको यो क्राइसिसको बेलामा करको कुरा पनि आएको छ। हामीले नगरपालिकाले अर्को करको दायरा तोक्दाखेरि त्यहाँ धेरै बाध्यता आएको छ। अहिलेको परिस्थितिमा अब कोरोनाले 2-3 वर्ष खाइदियो देशलाई, वर्ल्डै ध्वस्त भयो भनौँ कोरोनाले गर्दा आर्थिकको पाटोमा। यो कुरालाई पनि हामीले मध्यनजर राख्नुपर्छ। आर्थिकको पाटो चाहिन्छ, तर अहिलेको परिस्थितिमा यसलाई सुधार गरेर लानुपर्छ भन्ने मेरो आफ्नो व्यक्तिगत धारणा हो। र आज यस रणम्बिका आँखा अस्पतालको प्राविधिक सहयोगमा जुन यो वार्ड नम्बर 5 र 13 मा जुन शिविर कार्यक्रम भएको छ, यो हामी आएदेखि 19 सालदेखि यो वडा नम्बर 5 र 13 मा सिद्धार्थनगरको सिंह सेवा नगरपालिका हकमा हामीले युवाहरूको खेलकुदको माध्यम, महिला र प्रशिक्षकको तालिमको मार्फत र स्वास्थ्य र शिक्षा पनि बढी हामीले ध्यान दिएको छ, तपाईँलाई जानकारी गर्न चाहन्छु। र आउँदो दिनमा यसलाई अझै निरन्तर दिनेछु भन्ने तपाईँलाई पनि अनुरोध गर्दै म धेरै आफ्नो भनाइ नराखिकन आफ्नो भनाइलाई अन्त गर्छु। धन्यवाद। जय श्री।
धन्यवाद।
सभापतिको हैसियतले म यहाँ उपस्थित छु। नेपाल नेत्रज्योति सङ्घको स्थापना यहाँ 2038 सालमा भएको थियो र 38 सालदेखि यो भैरवामा रणम्बिका आँखा अस्पतालको स्थापना गरेर अहिले हामी सम्पूर्ण जिल्लामा लगभग 9वटा ठाउँमा हामीले सेन्टरहरू खोलेर गाउँ गाउँमा हामी आँखाको सहयोग उपचारको लागि सहयोग गर्दै आइरहेका छौँ। तर बाहिर बाहिर हामीले गऱ्यौँ, हामीले पाल्पामा गयौँ, गुल्मी गयौँ, अर्घाँची गयौँ, परासी गयौँ, बुटोल गयौँ, सबै ठाउँमा हामीले उपचारको लागि अस्पताल खोल्यौँ, मान्छेहरूको ओहिरो लाग्यो। तर हामीले के देख्यौँ भने त्यो बत्ती मुनि अन्यारो भन्छन् नि, यत्रो ठुलो यहाँ अस्पताल छ जहाँ महिनामा लगभग 50,000 त भारतबाट मान्छे उपचार गर्न आउनुहुन्छ, तर हाम्रा भैरवाका वासीहरू कोही पनि त्यहाँ पुग्नुहुन्न। हामीले सिटी क्लिनिक पनि खोल्यौँ, ल अस्पताल जान लाइन लगाउन गाह्रो हुन्छ के भएर सिटी क्लिनिक पनि खोल्यौँ, तर त्यहाँ पनि साथीहरू आउनु भएन। कतिपय ठाउँमा हामी आफै पनि गयौँ, तर दुर्भाग्य के भयो भने मैले त आफ्नो व्यक्तिगत रूपमा के देखेँ भनेदेखि घरमा जाँदाखेरि साथीहरू तास खेलिराख्नु भएको छ, आँखाबाट पीडित हुनुहुन्छ, तर त्यो आँखा जचाउन आउनुहुन्न, तास छोड्न मन लाग्दैन भन्नुहुन्छ। त्यसकारण हामीले एक्लै यो काम गर्न सक्ने रहेनछौँ भन्ने जस्तो लाग्यो, कमसेकम भइरहेको भयो। अनि हामीले अहिले नगरपालिकासँग, सिद्धार्थनगर नगरपालिकासँग सम्झौता गऱ्यौँ, ल ठिकै छ, अब नगरपालिकाको प्रत्येक वडाको वार्ड अध्यक्षज्यूहरूले उहाँहरूको पनि कार्यक्रममा स्वास्थ्य कार्यक्रम अन्तर्गत पर्छ, हाम्रो पनि आँखाको कार्यक्रम हामीले पनि चलाउनु पर्ने अवस्था आउँछ। त्यस निम्ति नगरपालिकाबाट हामीले एउटा सम्झौता गरेर निःशुल्क शिविर चलाउने र मोतियाबिन्दको एउटा अपरेसन जतिजनाको हुन्छ त्यतिजनाको अपरेसनको खर्च नगरपालिकाले बेहोर्ने, तर जनताले तिर्न नपर्ने हिसाबले हामीले यो कार्यक्रम सञ्चालन गरेको हो। यसका लागि हामीले अहिले 2 नम्बर वार्ड, 11 नम्बर, हिजो 6 नम्बर वार्डमा थियो, त्योभन्दा पहिले 7 र 12 नम्बर वार्डमा थियो। हामी हरेक वार्डमा गएर यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। आज पालो 5 र 13 नम्बरको देखियो। तर मलाई अहिले पनि अफसोस के लाग्छ भनेदेखि यहाँ आँखा जचाउन आउने जुन मान्छेहरू रोगीहरू हुनुहुन्छ त्यसको सङ्ख्या अहिले यहाँ पनि नगण्य नै छ, छन् त छ होला, तर 5 र 13 को टोटल सङ्ख्या जनसङ्ख्या हेर्ने हो र आँखा जाँच गर्ने हो भने कति बिरामी पाइन्छन्, कति बिरामी पाइन्छन्। तर यहाँ जचाउन निःशुल्क हुँदाखेरि पनि कोही आउनुभएको जस्तो लाग्दैन। केही साथीहरू हुनुहुन्छ, सायद 10 जना 12 जना हुनुहोला, त्योभन्दा बढ्ता हुनुहुन्न जस्तो लाग्छ। र मैले अहिले हाम्रो अध्यक्षज्यूलाई सोधेको थिएँ किन हो यस्तो भनेर भन्दाखेरि होइन 10 बजे दिउँसो खानासाना खाएर सबै आउनुहुन्छ भन्नुहुन्छ। र ठिकै छ, त्यो पनि आयो। त्यो हाम्रो प्रचार प्रसारको कमी कमजोरी हो कि वडाबाट ल्याउन नसक्ने हाम्रो कमजोरी हो कि, त्यसलाई पनि अब अलिकति हामीले विचार गरेर भविष्यमा यस्ता कार्यक्रम, किनभने निरन्तर चलिराख्ने कार्यक्रम हो, भर्सक कोही पनि आँखाका रोगी नहुन्, बिरामी नहुन् भन्ने हाम्रो उद्देश्य हो र त्यो उद्देश्य नगरपालिकाका पनि उद्देश्य हो, वार्ड अध्यक्षज्यूहरूको पनि उद्देश्य हो। त्यसकारण अब निकट भविष्यमा अलिकति बढी प्रचार प्रसार भएर सतर्क भएर हामीले कार्यक्रमलाई अगाडि बढाउनुपर्छ। यति भन्दैमा एउटा अर्को कुरा के थप गर्न चाहन्छु, जुन रकम उपलब्ध गराएको छ हामीलाई, त्यो मोतियाबिन्दको अपरेसनको लागि मात्र, तर आँखामा तमाम रोगहरू हुन्छन्, अरू रोगहरूका लागि त्यो रकम उपलब्ध गराएको छैन। हामीले मेयर साहबलाई व्यक्तिगत रूपमा, संस्थागत रूपमा अनुरोध गरेका छौँ। अब अहिले जे जति गरिएको छ त्यो पर्याप्त चाहिँ होइन, सुरुवात त हो तर पर्याप्त होइन। यसलाई पर्याप्त कसरी गर्न सकिन्छ र यो आँखाका मोतियाबिन्द बाहेक अरूका लागि पनि उपचारको लागि कसरी व्यवस्था गर्न सकिन्छ। अब दुई दुईजना वार्ड अध्यक्षहरू पनि हुनुहुन्छ, यो हामीले 7 र 12 नम्बरका वार्ड अध्यक्षहरू पनि सहमत हुनुहुन्छ, उहाँहरूले पनि सहमति अस्ति जताइसक्नु भएको छ, अरू अरू वार्डका अध्यक्षहरूले नै सहमति जताइसक्नु भएको छ। र मलाई के लाग्छ भने अरू उपचार, अरू आँखाका उपचारको सन्दर्भमा पनि यो नगरपालिकाले के अरे आफ्नो स्वामित्व ग्रहण गरोस्। काम गर्न हामी तयार छौँ, हामी सहयोग गर्न तयार छौँ, हामी प्राविधिक सहयोगकर्ता हौँ, हामी प्राविधिक रूपमा हामी सम्पूर्ण सहयोग गर्न तयार छौँ, तर आर्थिक रूपमा नगरपालिका अलिकति शिक्षा क्षेत्रमा लगानी गर्छ, अन्यान्य क्षेत्रमा गर्छ, विकासमा गर्छ। अहिले एकजना मित्रले भन्नुभयो, त्यसका लागि नगरपालिकाले स्वास्थ्यको क्षेत्रमा यसलाई अलिकति आँखातर्फ अलिकति बढी ध्यान दियोस्, किनभने तुरन्त प्रतिफल यसले दिने हो, यसले दीर्घकालीन हामीलाई फाइदा हुन्छ भन्ने होइन कि आँखाको रोगीहरू भोलि देख्न छोड्यो भने त्यो पनि जिम्मेवारी भोलि नगरपालिकाले बेहोर्न पर्ने हुन्छ। त्यसकारण नगरपालिकाले यस क्षेत्रमा अलिकति सतर्क भएर सोचोस् र वार्ड अध्यक्षज्यूहरू हुन्छ, उता कुरा गर्दै हुन्छ, कुरा सुन्नुहुन्छ कि सुन्नुहुन्न थाहा छैन, उहाँहरूलाई पनि मेरो अनुरोध के छ भने मोतियाबिन्द बाहेक अरू उपचारका लागि पनि नगरपालिकामा उहाँले पनि पहल गरिदिनु पर्यो र त्यो पहल गरिदिएर उहाँले यो यत्रो ठुलो अस्पताल छ, मैले अघि पनि निवेदन गरेँ, महिनाका 50,000 भन्दा बढ्ता साथीहरू आउनुहुन्छ यहाँ उपचार गराउनलाई बिरामीहरू, तर हाम्रो नगरका मान्छेहरू हुनुहुन्न। बिरामी नभएको त होइन, यहाँ सबभन्दा बढ्ता बिरामीहरू हुनुहुन्छ, तर भइराखेको छैन। त्यसकारण त्यसका लागि पहल गरेर आर्थिक क्षेत्रमा अलिकति बढी सहयोग नगरपालिकाले गरिदियोस्, हामी काम गर्न तयार छौँ। यति भन्दै।
भनेर गइसक्नुभयो। यो मान्छेलाई वास्तवमा जुन कुरा हामीले पाइरहेछौँ, जुन कुरामा हामी रमाइरहेछौँ, हामीसँग भएसम्म हामीले वास्तवमा त्यो कुराको त्यति महत्त्व हामीलाई चाहिँ अनुभव नहुँदो रहेछ। तर हामीले कुनै कुरा गुमाउँछौँ या कुनै कुरालाई पाउन सक्दैनौँ, तब मात्र त्यो कुराको महत्त्व चाहिँ वास्तवमा मानव जीवनमा हामीलाई खड्किँदो रहेछ। मलाई लाग्छ आँखा भनेको पनि, स्वास्थ्य आँखा भनेको पनि मानव जीवनमै नभई नहुने चिज हो, होइन? किनभने आँखा बिना हामीले वास्तवमा बाहिरी संसार हामी देख्न सक्दैनौँ, होइन? जति नै कुरै हामीले चिन्तन गरे पनि, मनन गरे पनि, जबसम्म हाम्रो स्वास्थ्य आँखा हाम्रो हुँदैन, होइन, तबसम्म संसारका यो विकासक्रम गतिविधिहरूलाई हामी निहाल्न सक्दैनौँ। यस अर्थमा पनि सिद्धार्थनगर नगरपालिका वडा नम्बर 5 र 13 ले जुन संयुक्त रूपमा यो निःशुल्क आँखा शिविरको आयोजना गरेको छ, म आजको यस कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्न पनि चाहन्छु र मलाई खुसी लागिरहेको छ। करिब करिब आजभन्दा 62-63 को आन्दोलनभन्दा अगाडि जब स्थानीय सरकारहरू थियो, तत्कालीन अवस्थामा स्थानीय सरकारको गतिविधि भनेको खालि पुँजीगत विकास मात्र थियो। पुँजीगत विकास भन्नाले सडक, बाटो घाटो, होइन, नाला निर्माणमै नै उनीहरू बढी केन्द्रीकृत भएको मैले पाउँथेँ। तर यो 62-63 को आन्दोलनपछि जब यो नयाँ स्थानीय सरकारहरू 753वटा स्थानीय सरकार, 3 तहको सरकार नेपाल सरकारले जुन कल्पना गरेर अगाडि बढाएको छ, अहिले वर्तमान समयमा अहिले स्थानीय सरकारहरू, वडा सरकारहरू यो खालि यो वास्तवमा पुँजीगत विकास मात्र नभएर यो मानवीय विकास कसरी गर्ने, समाजको विकास कसरी गर्ने भन्ने दिशामा अगाडि बढेको मैले पाइरहेको छु। त्यसै अर्थमा अहिले सिद्धार्थनगर नगरपालिकाको धेरै वार्डहरूले यो पुँजीगत र भौतिक विकास छोडेर मानवीय जीवन स्तरलाई पनि कसरी उकाड्न सकिन्छ, स्वास्थ्य शिक्षामा कसरी अब्बल गर्न सकिन्छ भन्ने दिशामा अगाडि बढिरहेको छ। त्यस अर्थमा यो वडा सरकारहरूले अहिले वास्तवमा यो सिपमूलक कार्यक्रमहरू, स्वास्थ्यलाई प्रबोधन गर्ने कार्यक्रमहरू, शिक्षालाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने दिशामा अगाडि बढेको छ। यस अर्थमा पनि भोलिका दिनमा यो स्थानीय सरकारले जुन अहिलेको एउटा विश्वव्यापी रूपमै जुन एउटा रुरल डेभलपमेन्ट कन्सेप्ट, जुन अर्बन डेभलपमेन्ट कन्सेप्टले पनि अब यो खालि हाम्रो अगाडि चाहिँ विकास निर्माणको गतिविधि अगाडि बढेर मात्र हुन्न, मानवको जीवनशैलीलाई पनि हामीले परिवर्तन गर्नुपर्छ भन्ने जुन दिशामा अगाडि बढेको छ, त्यस अर्थमा पनि यो आजको यो निःशुल्क स्वास्थ्य शिविर कार्यक्रमले पक्का पनि यहाँको स्थानीय जनतालाई यो आँखाको दृश्यमा चाहिँ होइन सुधार ल्याउनेछ भन्ने मैले आशा लिएको छु। र आँखा भन्ने बित्तिकै हाम्रो अघि सञ्जीवजीले भने जस्तै स्वास्थ्य आँखाको लागि स्वास्थ्य शरीर पनि चाहिँदो रहेछ कि। जबसम्म मान्छेलाई होइन हाम्रो सुगर, हाम्रो यो प्रेसर, हाम्रो यो ग्यास्ट्राइटिस, अहिले थाइरोइड, होइन, यसमा हामी स्वस्थ हुन सक्दैनौँ।
शरीरका कुनै अङ्गहरू पनि स्वस्थ नहुँदो रहेछ। त्यसको लागि पनि हामी आफ्नो जीवनशैली, खानपानमा पनि सुधार गर्नुपर्छ भन्ने पनि चाहिँ ठानेको छु। र यो महत्त्वपूर्ण कार्यक्रमको लागि यो रणअम्बिका आँखा अस्पतालले जुन सिद्धार्थ नगरपालिकासँग सम्झौता गरेर 13वटा वडामा आँखाको गुणस्तर जुन सुधार प्रक्रियामा अगाडि बढेको छ, यसको लागि पनि म रणअम्बिका आँखा अस्पताललाई पनि म मुरी मुरी धन्यवाद दिन चाहन्छु। अब यो वास्तवमा सिद्धार्थ नगरपालिकामा रणअम्बिका आँखा अस्पताल भनेको हाम्रो एउटा गहना पनि हो। हाम्रो यहाँ नजिकै छ, नजिकको तीर्थस्थल हेला हुन्छ भन्छ। तर पनि यसमा मलाई खुसी के लाग्यो भने आज रणअम्बिका आँखा अस्पतालले स्थानीय जनतासँग यो डोर टु डोर क्याम्पिङ अन्तर्गत घर दैलोमै तपाईँको यो आँखाको एउटा शिविर मार्फत यो जुन स्वास्थ्य सेवालाई अगाडि बढाएको छ, यसको लागि पनि म उहाँलाई धन्यवाद दिँदै यो कार्यक्रमको म सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्ते, जय नेपाल।
दृश्य हामी देख्छौँ नि, त्यो मृत्युपछि हामी देख्दैनौँ। त्यस कारणले यो आँखा हामी मृत्यु हुनुभन्दा अगाडि हामीले आँखा दान गर्ने कार्य पनि गरौँ। एउटा आँखाबाट 7 जनाले हेर्न सक्छ, दुईटा आँखाले 14 जनाले हेर्न सक्छ। अहिले नेपालको प्रविधि अनुसार हामीले आँखा दान गऱ्यौँ भने हामी दुईटा आँखाले 14 जनाले हेर्ने शक्ति हुन्छ। त्यो चाहिँ प्रविधि आइसकेको छ। त्यस कारणले म यो आँखा शिविरको आज जुन यो पुण्य कार्य भएको छ, 5 र 13 का वडा अध्यक्षज्यू, वडा समिति सम्पूर्ण पदाधिकारीलाई हार्दिक हार्दिक धन्यवाद र बधाई ज्ञापन गर्दै हाम्रा आँखाको संरक्षण गर्नुपर्छ र यसैको लागि यो शिविर खडा भएको हो। रणअम्बिका आँखा अस्पताललाई पनि बधाई दिँदै यो जुन एउटा यहाँ छ शिविरमा छनौट भएका मोतीबिन्दुका बिरामीहरूको निःशुल्क शल्यक्रिया गरिनेछ। यो बडा राम्रो कार्य हो। यसको लागि म नगरपालिका वडाहरूलाई पनि म हार्दिक हार्दिक धन्यवाद दिँदै यो कार्यक्रमको सफलताको कामना गर्छु। धन्यवाद।
आँखाका बिरामीहरू छन् तिनको स्क्रिनिङ गरेर त्यसको चाहिँ नि पत्ता लगाएर कि कसको आँखामा केही बिमारी छ या आँखाको अपरेसन गर्नुपर्छ, त्यसको निःशुल्क व्यवस्था जुन मिलाइदिएको छ त्यसको लागि नगरपालिकालाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यस्तै यो कार्यक्रममा वार्ड नम्बरका सबै सदस्य साथीहरू मिलेर यस कामलाई पूर्ण सफल बनाऊँ, यही मेरो शुभकामना छ। यसमा के छ भने जति पनि छन् अब आज उपस्थिति हेरेर कि आँखाको स्क्रिनिङ जस्तो कार्यक्रममा त भिड हुनुपर्ने, तर मान्छेहरू धेरै कम छन्, आउनुपर्ने, आफ्नो आफ्नो आँखा जचाउनु पर्ने र आफ्नो स्वास्थ्य लाभ लिनुपर्ने देखिन्छ। यसको चाहिँ नि प्रचार प्रसार हामी अब यहाँबाट गएर पनि सबैलाई भनौँ, भाइ जाऊ आफ्नो आफ्नो आँखा जचाऊ र आफ्नो अन्धोपनबाट चाहिँ नि जुन नगरपालिकाले या आँखा अस्पतालले, हाम्रो नेत्र ज्योति सङ्घले या सरकारले जुन बिडा उठाएको छ अन्धोपन निवारणबाट, सबै त्यसमा सहयोग गरौँ। यही भन्दै म यस कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै आफ्नो दुई शब्द।
हिजो वार्ड नम्बर 6 मा गएर 28 जना मोतीबिन्दु अपरेसन गर्नुपर्नेमा 12 जना सुगरले गर्न पाएन, जहाँ कि हामीले 4-6 जना चाहिँ ब्लड प्रेसरले भनेपछि मोतीबिन्दु पछि आँखालाई असर गर्ने चाहिँ डायबिटिज रेटिनोपेथी। यसकारण चाहिँ यहाँहरूले चाहिँ के गरिदिनु पर्यो भन्दाखेरि आज मञ्चमा आसीन व्यक्तित्वहरू, आज उपस्थित हुनुभएका सम्पूर्णलाई म के अनुरोध गर्छु भन्दाखेरि घरमा मधुमेह भएर बसेपछि आँखा चाहिँ बिग्रिन्छ, कृपया रणअम्बिका शाह आँखा अस्पतालमा रेटिनाको विभाग छ, त्यहाँ जानुहोस् र अन्धोपन हुनुबाट बचाउनुहोस् भन्ने सन्देश दिनलाई मात्रै उहाँसित म अनुरोध गर्दै यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्, नमस्ते।